दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला, प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज निकै विशेष खबर रहेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीको मुटु हल्लिने घोषणा गरेका छन्। यता केपी शर्मा ओली विदेशमै रहेका बेलामा आखिर सत्ता ढल्दैछ त, केपी शर्मा ओलीको कुर्सी खोसिँदैछ त, यसबारे निकै ठुलो खबर उपलब्ध भएको छ। प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आरजु राणा देउबा विरुद्ध के नेपालमा के भइरहेको छ त, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। मुख्य नायकी नेकपा एमाले दर्शक महानुभावहरू रवि लामिछानेलाई जेल हाल्ने कोसिस गरिरहेको निकै ठुलो खुलासा भएको छ। यता हनी ट्र्यापमा पारेर प्रहरी कार्यालयभित्रै 30 लाख रुपियाँ असुल कसले गर्यो त, आखिर इन्सपेक्टर कसरी फसिन् त, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेन, रवि लामिछाने, दुर्गा प्रसाई, कुलमान घिसिङलाई कसले टार्गेट बनाएको थियो त, यसबारे पनि निकै ठुलो खुलासा लिएर आएका छौँ। दर्शक महानुभावहरू, यी र यस्तै खाले देश विदेशका धेरै समाचार अपडेटहरू लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नागरिक र सत्तारूढ दल पार्टी तहबाटै ओली सरकारका काममा व्यापक असन्तुष्टि देखिएपछि ओली सरकार ढल्ने लगभग पक्का पक्की भएको छ। त्यसमाथि भू राजनीतिक परिस्थिति पनि अहिलेको सरकारको पक्षमा त्यति धेरै नरहँदा प्रतिपक्षले आशंका गरेको जस्तो सरकारको आयु दशैं र तिहारभन्दा धेरै समय पर नजाने सङ्केत देखिएको छ। सरकार बनेको 100 दिन समेत बित्न नपाउँदै सरकार विरुद्ध जनता र सत्तारूढ दलहरूकै केही नेताहरू असन्तुष्ट बनेका छन्। हुन त प्रतिपक्षले सरकार ढल्ने भन्दै दिने गरेको समय पनि नजिकिन थालेको छ। उनीहरूले दशैं र तिहार मनाउन पाउनुलाई नै यो सरकारको सौभाग्य ठान्ने गरेका छन्। सङ्ख्याको हिसाबले उनीहरूको यो आशंका तत्कालै सत्यमा बदल्न सहज नदेखिए तापनि दुई तिहाईको सङ्ख्यात्मक शक्ति काममा देखिन सकिरहेको छैन। यसले केही आशंका भने अवश्य पनि उब्जिएको छ। देश विदेशमै सरकार र प्रधानमन्त्री विरुद्ध अविश्वासको खाडल झनै गहिरिँदै गएको छ र यही आवाजलाई बल पुग्ने गरी नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पनि आफ्ना अभिव्यक्तिहरू चर्को पारेका छन्। सत्ताको भाग खाएको शेखर पक्ष आफूले पठाएका मन्त्री र पदाधिकारी भन्दा बढी प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट राखेका छन्। कुलमान घिसिङसँग जाई लाग्नेदेखि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयाससम्ममा असन्तुष्टि जनाउँदाखेरि काङ्ग्रेस एमाले मिले सबै थोक हुने बताउने शेखर कोइरालाले नै यो सरकार पनि नतिजा दिन नसकेकोमा असन्तुष्ट पोखेका छन्। खासमा भारतले यो समीकरणलाई नरुचाएको विषयमा पनि शेखर कोइराला सचेत रहेको बुझिएको छ। परराष्ट्र मन्त्री आरजु देउबा राणा देउबाको प्रयासका बावजुद पनि भारतले ओली त्यति सहज नबन्दा यसैमा शेखर पनि खेल्न खोजिरहेको चर्चा चलेको छ। हुन त पहिलो पार्टी भएर पनि माओवादीलाई सत्ता छाडेकै समयदेखि काङ्ग्रेसमा शेरबहादुर देउबाले संसदीय दलको नेता छाड्नुपर्ने सूक्ष्म आवाज नउठेको होइन। त्यसका लागि शेखर कोइरालाले आन्तरिक प्रयास थाले पनि उनीसँग पर्याप्त सङ्ख्या भने नरहेको बताइएको छ। यता यही विषयलाई, यही मुद्दालाई शेखर कोइरालाले पार्टीको 15औं महाधिवेशनसँग पनि जोड्न थालेका छन्। 2083 सालमा प्रधानमन्त्री बनेपछि मात्रै देउबा महाधिवेशन गराउने मुडमा हुँदा त्यसअघि नै महाधिवेशन गराउन शेखर कोइरालाले सचेत नै गराएका थिए। यसबाहेक रासपा सभापति रवि लामिछानेमाथि कारबाही काङ्ग्रेस र गृहमन्त्री रमेश लेखकका लागि प्रतिष्ठाको विषय हो। तर अमेरिका भ्रमणमा रहेका ओलीकै निर्देशनमा रवि पक्रने विषय तत्कालका लागि रोकिएको चर्चा छ। एकातिर उनीमाथिको कारबाही रोकिए काङ्ग्रेससँगको केपी शर्मा ओलीको सम्बन्ध चिसिन सक्ने, किनभने कथम कदाचित काङ्ग्रेसले धोका दिए ओलीका लागि रासपा नै टेको बन्ने तथ्य विगतले देखाइसकेको छ। अर्कोतर्फ माओवादीसँग सरकारमा हुँदा प्रचण्ड नै प्रधानमन्त्री भए पनि ओलीले दबावमा राखेर आफूले लाभ लिने गरेका थिए। फलत देउबा स्वयं पनि अहिलेको गठबन्धन 2084 सम्म लैजान इमान्दार रहेको ओलीले बुझ्नु र 2 वर्ष सत्ता सुरक्षित हुने भएकाले काङ्ग्रेससँग कम्प्रोमाइज गर्नु परेको छ।
यो कम्प्रोमाइजको बाध्यताबाट हट्न खोजे वा एकलौटी गरेर हिँड्न खोज्ने प्रवृत्तिका केपी शर्मा ओलीको धैर्यता टुटे जुनसुकै बेला जे पनि हुन सक्ने जानकारहरूले बताउन गरेका छन्। हुन त नेकपा एमालेसँग बन्ने हरेक समीकरणका सूत्रधार अहिलेका अर्थमन्त्री विष्णु पौडेल रहेको तथ्य ओपन सिक्रेट जस्तै छ। अहिले भारत ओलीप्रति खासै सकारात्मक नरहेको समय उनै पौडेल चीन भ्रमणमा छन्। भ्रमणको प्रयोजन अर्कै भए तापनि सत्ता टिकाउन ओलीको अर्को अस्त्र हो चीन। किनभने चीन रिझाएरै तेस्रो पार्टीका प्रचण्डले सरकार टिकाउँदा दोस्रो पार्टी रहेको एमाले त्यो कार्ड खेल्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। छिमेकी मुलुक भारत र चीन दुवै देश अहिलेको सरकारको अनुकूल छैनन्। प्रयासका बावजुद पनि ओलीले चाहे जति सकारात्मक नदेखिने लक्षण भारतले देखाइसक्दा चीनसँग अनुकूलताको प्रयास गर्नु एमालेका लागि आवश्यक र अन्तिम अस्त्र पनि रहेको बताइएको छ। दर्शक महानुभावहरू, किनभने कुनै पनि एक छिमेकी पनि सन्तुष्ट नरहेमा त्यो सरकारको आयु धेरै नहुने कुरा नेपालको भू राजनीतिक प्रभावको मामिलामा निकै महत्त्वपूर्ण रहेको बताइने गरिएको छ। प्रतिपक्षमा पुगिसकेपछि माओवादी अध्यक्ष प्रचण्डकी गतिविधि द्वैध चरित्रका रहेको बताइएको छ। एकैछिनमा ओलीप्रति आक्रोशित भइहाल्ने र एकैछिनमा मन बाजाबाज गरिहाल्ने प्रचण्डको प्रवृत्तिले एमाले आफै अचम्मित छ। केही हदसम्म यो तथ्यलाई एमाले महासचिव शङ्कर पोखरेलकै अभिव्यक्तिले पनि बल थपेको बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओलीको सरकार धरापमा रहेको देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय युवाहरू विरुद्ध उरन्ठ्याउलो अभिव्यक्ति दिएर निकै चर्को आलोचना खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउमा आफ्नै नेताहरू लागेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवा विरुद्ध कुप्रचार गरिएको शङ्कर पोखरेलले टिप्पणी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा विदेशमा रहेका बेला उनीहरूका विरुद्ध कुप्रचार गरेर रवि लामिछाने माथिको अनुसन्धानलाई प्रभावित पार्न खोजिएको उनले आरोप लगाएका छन्। उनले भने यसबाट नयाँ शक्ति भनेकाहरूको चरित्र र नियत छर्लङ्ग भएको पोखरेलले स्पष्ट पारेका छन्। प्रेस चौतारी नेपाल धनगढीले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले भने प्रधानमन्त्री विदेश भूमिमा भइरहेको बेलामा प्रधानमन्त्रीका विरुद्ध जुन प्रकारका प्रचारहरू भइरहेका छन् ती अलि लज्जाजनक छन् र देशको हितका विरुद्धमा छन्। सो कार्य रवि लामिछाने माथिको अनुसन्धानलाई नै रोक्ने खालका गतिविधि भएको भन्दै महासचिव पोखरेलले खेद व्यक्त गरेका छन्। यो कानुनी राजमाथिको उपवास हो उनले भनेका थिए। रवि लामिछाने माथि लागेको आरोप कति गम्भीर छ भन्ने कुरा सबैले बुझेको भन्दै उनले एउटा कम्पनी खोलेर कानुन विपरीत सहकारीको 65 करोड रुपियाँ लैजाने कुरा चान्चुन्ने नभएको र ठगीकै नियतका साथ टेलिभिजन खोलिएको कुरा स्पष्ट भएको शङ्कर पोखरेलले बताएका छन्। कुनै पनि कम्पनीको प्रबन्धक निर्देशक कुनै पनि कम्पनीको स्रोत के हो भन्ने कुरा थाहा नै नपाई खर्च गरे भन्ने कुरा असक्षमता र अनुचित भएको महासचिव पोखरेलले बताएका छन्। सहकारीबाट कम्पनीमा लगेको रकम जथाभावी खर्च गरेर दुरुपयोग गर्नेले अहिले मेरो संलग्नता थिएन भनेर क्लिनचिट नपाउने उनले स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका सांसदका छोराले 700 बचतकर्ताहरूको बिल्लीबाट बिचल्ली पारेका छन्। सहकारी ठगी प्रकरणमा नयाँ नयाँ पात्रहरू जोडिने क्रम यति बेला जारी छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले कोशी प्रदेश सांसद राधाकृष्ण खनालका छोरा सुमन खनाल पनि सहकारी ठगीमा मुछिएका अर्का त्यस्तै पात्रमध्ये एक रहेको खुलासा भएको छ। यद्यपि नेकपा एमालेका नेताहरूले पनि त्यो भने आफ्नै सरकार भएकाले नदेखेको जसो गरेको आरोप लागेको छ। झापाको शिवशताक्षी नगरपालिका 3 मा खोलिएको उन्नति बचत तथा ऋण सहकारीको 1,39,00,770 रुपियाँ रकम अध्यक्ष सुमन र पदाधिकारीले अपचन गरेको खुलासा भएको छ। त्यसबाहेक 23,22,599 रुपियाँ भने सहकारीको खातामा अहिले पनि बचत रहेको शिवा शताक्षी नगरपालिकाले गठन गरेको छानबिन प्रतिवेदन अनुसार गाउँका नागरिकहरूलाई पैसा जम्मा गर्न लगाएर अध्यक्ष सुमनले हिनामिना पैसा गरेको पाइएको खुलासा भएको छ। बचतकर्ताहरूको खाताबाट निकालिएको रकम संस्थाको सम्पूर्ण कारोबारहरू सञ्चालन गर्ने संस्थाका अध्यक्षबाट पाउनुपर्ने देखिन्छ। प्रतिवेदनमा भनिएको छ, संसदकै छोराले वडाका बचतकर्ताहरूको बिचल्ली बनाएका हुन्। 1500देखि 5 लाखसम्म बचत गर्ने 700 हाराहारी बचतकर्ताहरूको रकम अपचलन भएको छानबिनका क्रममा भेटिएको छ। दर्शकबिन आमा नेकपा एमाले सांसदका छोराले 700 बचतकर्ताहरूको बिचल्ली पारेको खुलासा भएको छ।
दर्शक नेता भने नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइलीले प्रहरी हिरासतमा रहेका छविलाल जोशीले जीबी राईलाई फसाउने पनि रवि लामिछाने नै हुन् भनेर बयान दिएको दावी गरेका छन्। बिहिबार एक कार्यक्रममा कुराकानी गर्दै उनले छविलालले हामी यो क्षेत्रका विज्ञ होइनौँ, रवि लामिछाने नै हो भनेको दावी उनले गरेका छन्। उहाँ छविलाल जोशीले पनि आफ्नो बयान दिने क्रममा डिजाइन बनाउने हामी यो क्षेत्रका विज्ञ नै होइनौँ, रवि लामिछाने विज्ञ हो, हामी अन्य पेसा व्यवसायबाट आएका मान्छेहरूलाई पनि ऋण लिने र यसरी चलाउन सकिन्छ, पैसा कमाउन सकिन्छ, यति फाइदा हुन्छ भनेर आफ्नो तलब आफैले तोकेर जीबी राईलाई समेत फसाउने रवि लामिछाने नै हो भनेर भनिसक्नु भएको छ भन्दै नेपाली काङ्ग्रेसका ती नेताले खुलासा गरेका छन्। प्रतिवेदनले रवि लामिछानेलाई दोषी करार गरेको उनको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले रवि लामिछानेले क्लिन चिट पाएको भनी दावी गरिरहेको बताउँदै उनले अपराधीले जहिले पनि अपराध गरेको होइन भनेर नै दावी लिने बताएका छन्। यहाँ ज्यान मारेको मान्छेले पनि मैले ज्यान मारेको हो भनेर अदालतमा अथवा बाहिर गएर भन्दैन। सबै अपराधीहरूले मैले अपराध गरेको होइन भनेर भन्छन्। जसले पनि आफू बाँच्ने उपाय गर्दछ, उनले रसाइलीले बताएका छन्। प्रमाण र तथ्यले सहकारी ठगीमा रवि लामिछाने दोषी हुन् भन्ने कुरा पुष्टि भइसकेको उनले बताएका छन्। दर्शक महानुभावहरू, रसाइलीले यसो भनिरहँदा प्रहरीले भने जवाब दिँदै अझैसम्म बयान बाहिर आएको छैन, उनको बयान हामीहरूले भन्न मिल्दैन भनेका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेताहरूको नियत के रवि लामिछानेलाई फसाउनु नै हो त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अप्ठ्यारो घडीमा पार्टी एकजुट छ भन्ने सन्देश दिनको लागि चीन भ्रमण छोट्टाएर फर्किएको बताएका छन्। यसैबीच चीन भ्रमणमा गएका रासपाका 14 सांसद नेता बिहिबार स्वदेश फर्किएका हुन्। उनीहरू 10 दिनका लागि चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा चीन भ्रमणमा गएका थिए। गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ परेपछि तरङ्गित हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीले चीन भ्रमणमा रहेका सांसद तथा नेताहरूलाई यथाशक्य छिटो स्वदेश आउन आदेश दिएको थियो। घटनाक्रमहरू आएपछि यही अवगत नै थियो। हामी 14 जना नै बसेर सामूहिक परामर्श गरे। अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछानेमाथि प्रहार भइरहेको छ भने, इगोका कारणले प्रहार भइरहेको छ भने हामी एकजुट भएर सामना गर्नुपर्दछ। उनले भने अहिले अप्ठ्यारो घडीमा हामी नेपाल नै हुनुपर्दछ। एकदमै एक मतका साथ निर्णय गर्यौँ। हामीले भोलिपल्ट फर्किने तयारी पनि गर्यौँ। अहिले टिकटको चाप पनि र यता पनि सोचे जस्तो घटनाक्रम नभएकाले अलिकति हलुका हुने मौका मिल्यो, डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। भ्रमणका 3वटा मध्ये 2वटा कार्यसूची पूरा गरेर फर्किएको उपसभापति वाग्लेले बताएका छन्। अन्तिमको राजनीतिक भेटघाट चाहिँ पछि गर्ने कुराकानी भएको छ। हामीले भ्रमण छोटाएका हौँ, रद्द नै चाहिँ गरेका होइनौँ। उहाँले त्यत्रो महत्त्वसहित आतिथ्यता दिइराख्नु भएको थियो। हामीलाई असहज त पक्कै थियो। यो अप्ठ्यारो घडीमा पार्टी एक दिक्का छ, हामी सभापतिका साथमा छौँ भन्ने सन्देश दिनुपर्ने थियो। यो दुवैले हामीलाई सन्तुलनमा राखेको बताएका छन्। सहकारी बचत अपचलन सम्बन्धी संसदीय छानबिन समितिले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई पनि कारबाहीको सिफारिस गरेको छ। उनी गोर्खा मिडिया नेटवर्कमा प्रबन्धक निर्देशक छन्। सहकारीबाट आएको पैसा दुरुपयोगमा जिम्मेवार देखिएको भन्दै कारबाहीको सिफारिस गरिएको छ। पछिल्लो समय नेकपा एमाले र नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई जेल हाल्नुपर्ने चर्को दबाव दिइराखेका छन्। दर्शकबिन, यता भने राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीले सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्रिनुपर्ने कुनै कारण नरहेको बताएका छन्। बुधबार नेपाली रेडियो नेटवर्कमा कार्यक्रममा कुराकानी गर्दै उनले लामिछानेले सहकारीबाट गोर्खा मिडियामा आएको पैसा मध्येको 15% दायित्व वहन गर्नुपर्ने भए पनि पक्रिनु आवश्यक नरहेको बताएका छन्। यसैबीच सहकारीबाट कम्पनीमा पैसा आएको छ, प्रक्रिया नपुगे पनि त्यो ऋण नै हो, उहाँलाई थाहा भएन त, थाहा नभएको रकमको चेकमा सही गर्दिन भनेर तुरुन्तै फिर्ता गर्नु पर्थ्यो नि त, उहाँलाई यति नै कारणले पक्रिनुपर्ने कारण म देख्दिनँ उनले भने। न्यायिक निरूपण भएर 15% हिस्साको उहाँले तिर्नुपर्ने हुन सक्छ उनले भनेका छन्। सहकारीबाट आएको पैसा गोर्खा मिडियाको लोनमै बुक हुनुपर्ने उनले बताएका छन्। उक्त रकम गोर्खा मिडियाको कर्पोरेट दायित्व रहेको बताउँदै उनले गोर्खा मिडियाको सम्पत्तिले नभ्याएको खण्डमा सञ्चालकहरूको सम्पत्तिबाट भए पनि कर्जा भरपाई हुनुपर्ने बताउँदै रवि लामिछानेलाई पक्रिनुपर्ने कारण छैन, तर 15% दायित्व भने लिनुपर्नेछ भन्दै राजनीतिक विश्लेषक सुवेदीले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूको राजीनामा माग गर्दै प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा उजुरी परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूको राजीनामा माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी परेको हो। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिले दोषी किटान गरेका व्यक्तिलाई सहकारी बोर्डको सदस्य बनाइएको भन्दै सिन्धुलीका युवराज सफलले प्रधानमन्त्रीको राजीनामा माग गरिएको उजुरी दर्ता गराएका हुन्। प्रधानमन्त्रीको निजी सचिवालयमा दर्ता भएको उजुरीमा छानबिन समितिले दोषी ठहराएको सङ्गीता तामाङलाई सरकारले सहकारी विकास बोर्डको सदस्यमा नियुक्त गरेको दावी गरेका छन्। सहकारी ठगीमा दोषी करार गरिएको व्यक्तिलाई स्वार्थको द्वन्द्व बमोजिम नियुक्त गर्ने नमिल्ने निकायमा नियुक्त दिएकाले क्याबिनेटका सबै मन्त्रीहरूले नैतिकताको आधारमा पद छाड्नुपर्ने युवराजको जिकिर रहेको छ। सङ्गीता तामाङलाई बोर्ड सदस्य बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल राजीनामा दिन माग गर्दछु। उजुरीमा भनिएको छ, मन्त्री परिषदमा बसेर सहकारी ठगीमा संलग्न व्यक्तिलाई सहकारी विकास बोर्ड सदस्य बनाउने निर्णयमा साथ दिने सबै मन्त्रीहरूलाई पनि नैतिकताको आधारमा राजीनामा दिन माग गर्दछु उनले भनेका छन्। संसदीय छानबिन समितिले गोर्खा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ र शिवशिखर सहकारीको 12 अर्ब 61 करोड रकम हिनामिनामा सङ्गीता संलग्न रहेको प्रतिवेदन तयार पारेको थियो। तर गत साता क्याबिनेट बैठकले उनलाई काङ्ग्रेसको कोटाको महिला सहकारी कार्यकर्ता क्षेत्रबाट सहकारी कार्यकर्ता क्षेत्रबाट बोर्ड सदस्य नियुक्त गरेको हो। दर्शक महानुभावहरू, उनलाई आर्जु राणा देउबाको सिफारिसमा प्रधानमन्त्री केपी शर्मा ओलीले भर्ती गराएको खुलासा भएको छ। दर्शक पनि यता भने पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारको नेतृत्वबाट बाहिरिएको 3 महिना पनि पुगेको छैन, तर उनमा सत्ताच्युत हुँदाको छटपटी र आफूलाई धोका दिएर एमाले काङ्ग्रेस मिली चलाएको सरकार विरुद्धको रोष सतहमै देखिएको छ। सत्ताका लागि र स्वार्थका लागि जे पनि गर्न सक्ने र पछि नपर्ने नेताको छवि बनाएका प्रचण्ड मङ्गलबार रविन्द्र मिश्रासँगको भेटका कारण थप विवादमा आएका छन्। काङ्ग्रेस सम्मिलित केपी शर्मा ओली नेतृत्वको सरकारलाई अपवित्र गठबन्धनको संज्ञा दिँदै आएका प्रचण्डले पूर्व राजसंस्थाको प्रशंसा गरेको भनी मिश्रद्वारा प्रचार भएपछि सत्ता गठबन्धनमा समेत हलचल पैदा भएको छ। राजावादी शक्तिसँग मिल्न लागेको छनक दिँदै प्रचण्डले काङ्ग्रेस नेकपा एमालेलाई दबावमा राख्न खोजेको कतिपयको बुझाइ छ। राजा फर्काउने अभियानमा सक्रिय र रविन्द्र मिश्रले मङ्गलबार फेसबुक मार्फत प्रचण्डको अभिव्यक्ति भन्दै अर्थपूर्ण रूपमा 7 बुँदा सार्वजनिक गरेका थिए, जसमा प्रचण्डले राजा महेन्द्र त गजबका भिजनकारी रहेछन् भनेको पूर्व राजा ज्ञानेन्द्र शाह 2063 62-63 को आन्दोलनका लागि अलि नरम भइदिएको भए आज परिस्थिति अर्कै हुने थियो भनेको र अहिलेको स्थितिबाट देश चल्दैन भन्ने निष्कर्षमा प्रचण्ड पुगिसकेको र निरन्तरतामा क्रमभङ्गता खोजिरहेको दावी उनले गरेका थिए। यद्यपि प्रचण्डको सचिवालयले भने उक्त कुराको खण्डन गरेको छ, तर प्रचण्ड र रविन्द्र मिश्रको भेटवार्तामा के कुराकानी भएको हो भनेर भन्ने बारे स्पष्ट पारिएको छैन। यसले पनि प्रचण्डप्रति अन्य दल साशङ्कित हुनुपर्ने अवस्था देखिएको छ। मिश्रले बुधबार थप अर्को स्ट्याटस लेख्दै गणतन्त्रका नायक प्रचण्ड नै भएको र काङ्ग्रेस नेकपा एमाले सबै प्रचण्डगामी भएको बताएका छन्। आफ्ना कार्यालयमा प्रचण्डको फोटो टाँस्न उनले सुझाव दिएका छन्। उनको स्ट्याटसको आशय प्रचण्डलाई खुसी पार्ने हो या अन्य दलहरूप्रति व्यङ्ग्य हो बुझ्न मुस्किल पर्ने खालको छ। यो कुरालाई लिएर पूर्व प्रधानमन्त्री एवं प्रचण्डका पूर्व सहयात्री डाक्टर बाबुराम भट्टराईले समेत व्यङ्ग्य गर्दै प्रचण्ड अवसरवादीका लागि जे पनि गर्न सक्ने भनिसकेका छन्। प्रचण्डले भने काङ्ग्रेस नेकपा एमाले साना दलको अस्तित्व समाप्त पार्न तम्सेको समानुपातिक समावेशी व्यवस्था मास्न खोजेको र प्रतिगमनतिर जाने गरी संविधान संशोधन गर्न खोजेको आरोप लगाउँदै आएका छन्। एकातिर पूर्व राजा र राजसंस्था विरुद्ध खरो अभिव्यक्ति दिँदै आएका प्रचण्डले रविन्द्र मिश्रलाई भेट्नु र अर्कातिर काङ्ग्रेस एमालेको सरकार विरुद्ध रासपा एकीकृत समाजवादी पार्टी लगायतका साना दलहरूको मोर्चाबन्दी कस्नुले प्रचण्ड सत्तारूढ दल विरुद्ध अर्को गोटी चाल्न खोजिरहेका छन् भन्ने बुझिन्छ। सुरुमा ओलीलाई प्रधानमन्त्री बन्न नदिने गरी ओलीले आफूले हार निश्चित हुँदा पनि विश्वासको मत लिएर सर्वोच्च अदालतमा मुद्दा दायर गराउन पुगेका प्रचण्ड पछिल्लो समय ओली सरकारलाई दबावमा राखेर सत्ता उलटपुलट गर्न सकिन्छ कि भन्नेतर्फ लागेको पनि खुलासा भएको छ।
हुन त प्रचण्डले विश्वासको मत हारेकै दिन गत असार 28 गते एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले 4 महिनामै परिस्थिति प्रचण्डको अनुकूल बन्न सक्ने बताएका थिए। प्रतिनिधि सभा बैठकमा बोल्दै चौधरीले वर्तमान सत्ता गठबन्धन भत्किनुमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई दोष दिन नदिन र देउवाको सम्बन्धलाई सन्तुलन राखिराख्न सुझाव दिएका थिए। दर्शकवृन्द, यसैबीच यता इन्टरपोलबाट रेड नोटिस जारी भएका 3 जना दुबईबाट पक्राउ परेका छन्। ठगी र बलात्कार मुद्दामा फरार 3 जना आरोपित दुबईबाट पक्राउ परेका हुन्। इन्टरपोलबाट रेड नोटिस जारी भएका उनीहरूलाई दुबई प्रहरीको सहयोगमा नियन्त्रणमा लिएको हो। प्रहरी प्रधान कार्यालयका अनुसार पक्राउ पर्नेहरूमा ठगी सम्बन्धी कसुर मुद्दाका फरार प्रतिवादीहरू पाँचथर मिक्लाजुङ गाउँपालिका 4 ठेगाना भएका 42 वर्षीय भूपेन्द्र बोहरा र काठमाडौँ नागार्जुन नगरपालिका 9 बस्ने 28 वर्षीय रियाज भन्ने कवीर बुढाथोकी रहेका छन्। त्यस्तै जबरजस्ती करणी कसुर सम्बन्धी मुद्दाका फरार प्रतिवादी मकवानपुर इन्द्र सरोवर गाउँपालिका 5 घर भई हाल काठमाडौँ चन्द्रगिरी नगरपालिका 10 बस्ने 26 वर्षीय रोमन कार्की पक्राउ परेको प्रहरी मुख्यालयले जानकारी दिएको छ। पक्राउ परेकाहरूलाई सम्बन्धित मुद्दामा कारवाही गर्ने गराउने प्रयोजनार्थ बुधबार नेपाल ल्याइएको प्रहरी केन्द्रीय प्रवक्ता डीआईजी दानबहादुर कार्कीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल उड्डयन प्रशिक्षण प्रतिष्ठानको नाममा रहेको जग्गा फिर्ता ल्याउन पहल गर्ने बताएका छन्। बिहिबार नेपाल नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानद्वारा आयोजित एटिसी सिमुलेटर तथा आधारभूत एयर ट्राफिक सर्भिस तालिमको उद्घाटन गर्दै मन्त्री पाण्डेले उक्त कुरा बताएका हुन्। उनले भने, कुनै पनि शैक्षिक प्रतिष्ठानमाथि सरकारले आँखा लगाउनु हुँदैन। नेपाल उद्यान प्राधिकरण प्रशिक्षण प्रतिष्ठानको नाममा रहेको जग्गा 2076 सालमा सरकारले नै फिर्ता लिएको रहेछ। शैक्षिक प्रतिष्ठानको जग्गा कसैले खोस्न मिल्दैन। प्रधानमन्त्री स्वदेश फर्किएपछि उहाँलाई भेटेर फिर्ता ल्याउने प्रक्रियाको बारेमा कुरा गर्ने वचनबद्ध उनले दिएका छन्। उनले भने, जग्गा फिर्ता भएपछि दक्ष जनशक्ति उत्पादन गर्नका लागि आवश्यक संरचना बनाउने समेत विश्वास दिलाएका छन्। मन्त्री पाण्डेले एकाडेमीको जग्गा अपुग भएको बताउँदै सरकारले लिएको एकाडेमीको जग्गा एकाडेमी फर्काउने गरी पहल गर्ने प्रतिबद्धता जनाएका छन्। दर्शक महानुभावहरू, मन्त्री पाण्डेले नेपालको आकाश सुरक्षित छ भन्नका लागि कुनै कसर बाँकी नराख्न पनि निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेप्से परिसूचक आज 32 अङ्कको गिरावट आएको छ। बिहिबार नेप्से 32.81 अङ्कले घटेर 2486.76 बिन्दुमा रोकिएको छ। सेयर बजार लगातार घटिरहेको छ। आज 322 कम्पनीको कारोबार हुँदा 1,36,91,596 किता सेयर 4 अर्ब 84 करोड 14 लाख 7,720 को खरिद बिक्री भएको छ। नेप्सेका अनुसार आज विन नेपाल लघुवित्तीयको सेयर दर्शक महानुभाव, नेप्सेका अनुसार आज विन नेपाल लघुवित्तको सेयर मूल्यमा सबैभन्दा बढी 9.85% बढेको छ। त्यस्तै आज ग्रिन भेन्चर लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। त्यसैगरी आज आपी पावरको सबैभन्दा बढी 47,79,67,224 बराबरको सेयर कारोबार भएको छ। त्यस्तै आज अपी पावरको सेयरको सबैभन्दा बढी 16,86,374 किता सेयर कारोबार भएको बताइएको छ। नेप्सेमा आज 32 अङ्कको गिरावट आएको छ। दर्शक महानुभावहरू, यता भने नेपालको सडक सुरक्षा निकै कमजोर देखिएको छ। दुर्घटनाबाट हालसम्म 5 वर्षमा हालसम्म 12,000ले ज्यान गुमाएका छन्। विश्व स्वास्थ्य सङ्गठन WHO को प्रतिवेदन अनुसार नेपालमा प्रति 1 लाख जनसङ्ख्यामा करिब 28 जनाको सडक दुर्घटनाका कारण मृत्यु हुने गरेको तथ्य फेला परेको छ। सडक दुर्घटनाबाट हुनेको मृत्यु दर दक्षिण एसियामै उच्च हो। WHO को दक्षिण पूर्व एसियाली क्षेत्रीय कार्यालयले यही भदौको अन्तिम साता सार्वजनिक गरेको सन् 2024 दक्षिण एसियाली राष्ट्रहरूमा सडक सुरक्षाको स्थिति सम्बन्धी प्रतिवेदनले नेपालमा सडक यातायात, सडक दुर्घटना र सडक सुरक्षामा सुधारका सूचकहरू दयनीय अवस्थामा रहेको उजागर गरेको छ। उक्त कार्यालयको East Asia Regional Status Report of Road सेफ्टीको क्षेत्रीय प्रतिवेदनले सडक सुरक्षाका विश्वव्यापी 12 सूचक ग्लोबल रोड सेफ्टी पर्फर्मेन्स टार्गेट्समा नेपालको प्रगति सबै क्षेत्रीय देशमध्ये निराशजनक रहेको देखाएको छ। भारत लगायत छिमेकी देशले सडक दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्या घटाइरहेका छन्, तर नेपालमा दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्या वृद्धि हुँदै गएको छ।
दर्शक महानुभावहरू, त्यसैले दुर्घटनाबाट हाल 5 वर्षमा 12 जनाले ज्यान गुमाएका छन्। दर्शकबिन, यता भने हनी ट्र्यापमा पारेर प्रहरी कार्यालयभित्रै 30 लाख असुल भएको खुलासा भएको छ। इन्सपेक्टरलाई निलम्बनको सिफारिस गरिएको छ। समीर केसी नाम परिवर्तन युवा व्यवसायी हुन्। उनको भेट इटहरीकी सुषमा विकसँग भएको हो। सुषमासँग समीरको भेट सामाजिक सञ्जाल मार्फत भएको करिब 2 वर्ष अघि सामाजिक सञ्जाल मार्फत भएको चिनजान प्रत्यक्ष भेटघाट हुँदै बिस्तारै प्रेम सम्बन्धमा पुगेको थियो। समीरलाई लागेको थियो सुषमाले मनबाट नै आफूलाई प्रेम गरिरहेकी छिन्। व्यवसायबाट केही फुर्सद हुँदा समीर सुषमालाई लिएर काठमाडौँका विभिन्न ठाउँहरूमा गएर समय बिताउने गरेको खुलासा भएको छ र गएको सोमबार पनि सुषमाले समीरलाई भेट्न ललितपुरको भैँसीपाटी बोलाएकी थिइन्। समीर सुषमालाई भेट्न आफ्नो अगाडि भैँसीपाटी पुगे। सुषमाको आग्रहमा समीर यसअघि पनि पटक पटक उनलाई भेट्न गएका थिए। समीरलाई लागेको थियो यो पटक पनि त्यस्तै निरन्तरता होला, तर प्रेमिका भेट्न भैँसीपाटी पुगेका समीरको होस हवास त्यति बेला उड्यो जब उनी प्रहरीको थुनामा जानु पर्यो। सुषमालाई भेट्न साथ उनकै छेउमा बसेका प्रहरीले समीरलाई प्रहरी कार्यालय पुर्याएका थिए। प्रहरी सामु समीरलाई सुषमाले भनिन्, मैले यहाँ बलात्कारको उजुरी दिएको छु, त्यही भएर बोलाएको हुँ, अब के गर्नुहुन्छ? समीर आकाशबाट खसे जस्तै एक्कासी धरती बजारिए जस्तै भएका थिए। सुषमासँग विभिन्न ठाउँमा घुमेका कारण उनी आफू बलात्कार आरोपमा फस्ने भएमा थिए। उनले सुषमालाई आग्रह गरे, किन यस्तो गरेको, बरु मैले के गर्नुपर्दछ, प्लिज यस्तो नगर, मेरो लाइफ ड्यामेज हुन्छ। सुषमा र समीर बीचको संवाद प्रहरी प्रभाग भैँसीपाटीकै प्रमुख एवं प्रहरी निरीक्षक इन्सपेक्टर बिनु कुमारी साईले सुनिरहेकी थिइन्। समीरको गुनासोपछि सुषमाले भनिन्, ल ल भन त तिमी आफै, मैले उजुरी दिइसकेँ, अब के गर्ने? समीरले भने, कसरी हुन्छ सेटल गरौँ, उजुरी फिर्ता लिऊ, म तिम्रो लागि के गर्नुपर्दछ गर्छु भनेका थिए। प्रभागका प्रहरी प्रमुखको अगाडि भएको संवादपछि समीरले सुषमालाई आर्थिक सहयोग गर्ने बताएका थिए। सुषमाले त्यसका निमित्त 60 लाख रुपियाँ डिमान्ड गरेकी थिइन्। बार्गेनिङपछि समीर 30 लाख रुपियाँ दिन मन्जुर भए। समीरले सुषमाको साथीको खातामा 20 लाख रुपियाँ डिपोजिट गरिदिए। दर्शक महानुभावहरू, अर्को 10 लाखको चेक समेत सुषमालाई थमाइदिएपछि मात्र उनी प्रहरीको पन्जाबाट बाहिर निस्किएका थिए। कार्यालय परिसरमा पार्किङ गरिरहेको समीरको गाडी निकाल्न समेत प्रहरीले समेत पैसा मागेका थिए। 1,50,000 रुपियाँ प्रहरीलाई बुझाएर उनले गाडी बाहिर निकालेका थिए। हनी ट्र्यापिङको समूहमा इन्टरनेट समेत प्रयोग भएको छ। भैँसीपाटी प्रहरी कार्यालयभित्र लगेर बलात्कारको उजुरी भन्दै पैसाको बार्गेनिङ हुन थालेपछि समीरले आफू हनी ट्र्यापिङमा परेको निष्कर्ष निकालिसकेका थिए। उनलाई त्यहाँबाट जसरी पनि उन्किनु थियो। त्यसैले उनी सुषमाले भने बमोजिम पैसा दिन सहमत भएका थिए। पैसा दिएपछि भने साथी मार्फत उनले घटनाबारे जिल्ला प्रहरी परिसर ललितपुरलाई जानकारी गराएका थिए। लगत्तै परिसरको टोलीले सुषमा र उनको केटा साथी ताज इस्माललाई ललितपुर प्रहरी कार्यालयमा बोलाएको थियो। उनीहरू दुवैमाथि सोधपुछ गर्दा हनी ट्र्यापिङको खुलासा भएको थियो। त्यसपछि दुवैजनालाई प्रहरीले थुनामा राखेर अनुसन्धान अगाडि बढाएको छ। उनीहरूमाथि प्रहरीले आपराधिक लाभ कसुरमा अनुसन्धान अगाडि बढाएको छ। दर्शकबिन, प्रहरीले प्रहरी प्रभाग भैँसीपाटीकै प्रमुख एवं इन्सपेक्टर शाहीमाथि समेत छानबिन थालेको छ। उनलाई जिम्मेवारीबाट हटाएर ललितपुर प्रहरीका डीएसपी नरहरि अधिकारीको नेतृत्वमा छानबिन सुरु गरिसकिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यता भने स्थानीय तह उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता, 16 गते मतदान हुने भएको छ। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचन आयोगले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता हुने जनाएको छ। मङ्सिर 2 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारी दर्ताको समय राखिएको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, कोलम्बिया विश्वविद्यालयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सोधेको प्रश्न नै नबुझेपछि नेपालको बेइज्जत गरेको भन्दै उनको आलोचना भएको छ र उनी जताततै ट्रोल बनेका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं सभामा भाग लिन भन्दै अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओली यति बेला न्युयोर्कमा छन्, विभिन्न भेटघाटमा व्यस्त छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न राष्ट्रका प्रमुख लगायत विभिन्न व्यक्तिहरूसँगको साइडलाइन वार्ता पनि गरेका विभिन्न छलफल अन्तर्क्रिया व्यस्त छन्। यही दौरानमा केपी शर्मा ओली कोलम्बिया विश्वविद्यालयदेखि हार्वर्ड विश्वविद्यालय पुग्दा केपी शर्मा ओली नेपालको विश्वविद्यालयको सन्दर्भमा ओलीको आलोचना भइरहेको छ। 22 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्र सङ्घको 79औं सभामा भाग लिन अमेरिकाका पुगेका प्रधानमन्त्री केपी शर्मा ओली न्युयोर्कमा निकै व्यस्त छन्। शुक्रबार न्युयोर्क पुगेका प्रधानमन्त्री ओलीको ध्यान राष्ट्रसङ्घको महासभा भन्दा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेटवार्ता रहेको थियो। न्युयोर्क भ्रमणको दोस्रो दिनमै प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग साइडलाइन वार्ता गरेका थिए। मोदीसँगको भेटलाई केपी शर्मा ओलीले निकै महत्त्वपूर्ण भेटभाटको रूपमा लिएका छन्। केपी शर्मा ओली मोदी भेटभाटका क्रममा द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउने बारेमा छलफल भएको थियो। भारतीय प्रधानमन्त्री मोदी राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस लगायत विभिन्न देशका राष्ट्र प्रमुखहरूसँग पनि ओलीको भेटवार्ता भएका छन्। यसैबीच यो सँगै प्रधानमन्त्री ओली विभिन्न कार्यक्रमहरूमा व्यस्त छन्, तर न्युयोर्क भ्रमणमा रहेका केपी शर्मा ओलीको आलोचना पनि उत्तिकै भइरहेको छ। प्रवासी नेपालीहरूबाटै विरोध हुने डरले सुरक्षा संवेदनशीलताको कारण जनाउँदै प्रधानमन्त्रीको स्वागत कार्यक्रम समेत स्थगित गर्नु परेको थियो। प्रधानमन्त्री ओलीले न्युयोर्क भ्रमणकै क्रममा कोलम्बिया विश्वविद्यालयमा आयोजित कार्यक्रममा सम्बोधन गर्ने गरेका छन् भने हार्वर्ड विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम छ। कोलम्बियादेखि हार्वर्ड विश्वविद्यालयमा पुगेका प्रधानमन्त्री ओली केही दिन अघि मात्रै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह उनको व्यस्तताका कारण स्थगित गर्नु परेको थियो। दीक्षान्त समारोह स्थगित भएकोमा क्षतिको भागीदार प्रधानमन्त्री हुनुपर्ने भन्दै सांसदमा समेत आवाज उठेको थियो। यसैबीच आफ्ना नागरिकहरूलाई व्यवस्था गर्ने प्रधानमन्त्री ओलीको कोलम्बिया र हार्वर्ड विश्वविद्यालयमा सम्बोधन गर्न लागेको भन्दै पूर्व शिक्षा मन्त्री समेत रहेकी रासपा सांसद सुमना श्रेष्ठले भने व्यङ्ग्य गरेकी छिन्। नेपाल फर्किएर आएका युवाहरूलाई तुच्छ व्यवहार गर्ने केपी शर्मा ओलीले देशलाई पुरुषको मात्र हो, महिलाको त माइत हो भन्ने व्यक्तिले कुन नैतिकता धरातलदेखि फर्क भन्नु नै हो भनी ओलीलाई प्रश्न गर्न समेत त्यहाँका नेपालीहरूलाई उनले सुझाव दिएकी थिइन्। नभन्दै प्रधानमन्त्री ओली कोलम्बिया विश्वविद्यालयमा गरेको सम्बोधनले आलोचित भएका छन्। कार्यक्रममा सोधिएको प्रश्न समेत नबुझेर अर्को जवाब दिएपछि प्रधानमन्त्री केपी शर्मा ओली त्यो आलोचनाको शिकार भइराखेका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले रवि लामिछानेलाई जेल हाल्न कुनै पनि कसुर बाँकी नछोड्ने संकेत देखाएको छ। रवि लामिछाने विरुद्ध नेकपा एमाले एकहोरो लागिरहेको खुलासा भएको छ। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमाथिको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन सार्वजनिक भएपछि पनि ढुक्क बन्न सकेका छैनन्। अघिल्लो सरकारमा गृहमन्त्री रहँदादेखि नै सहकारीको रकम अपचलन गरेको आरोप खेपिरहेका रवि लामिछानेले छानबिन समितिको प्रतिवेदन आइसकेपछि उक्त झमेलाबाट मुक्त हुने अपेक्षा गरेका थिए। तर सत्ता पक्षको गतिविधि र राजनीतिक घटनाक्रमले रवि लामिछानेको अपेक्षा विपरीत मोड लियो। अहिले रविमाथि कारवाहीको तयारी पुनः अनुसन्धान हुन सक्ने खतरा दुवै रहेको छ। संसदीय विशेष समितिले विभिन्न सहकारीबाट अनागत रूपमा गोर्खा मिडियामा परालीमा आएको रकम खर्च गरे बापत रवि लामिछानेलाई कारवाही गर्नुपर्ने बताएको छ। तर सरकारले भने रवि लामिछानेमाथि पोखरा स्थित सूर्य दर्शन सहकारीको विषयमा पूरक उजुरी नै लगेर अझ विस्तृत अनुसन्धान गर्नुपर्ने औल्याउँदै पक्राउ गर्ने तयारी गरिरहेको छ। यसप्रति रवि लामिछाने सशङ्कित र भयभीत छन्। आइतबार पूर्व व्यवसायी पार्टनर छविलाल जोशीलाई प्रहरीले पक्राउ गरेपछि रवि पनि समातिन सक्ने अनुमान गरिएको थियो। तर तत्काल रवि पक्राउ पर्न सकेनन्। सहकारी ठगी प्रकरणमा घेराबन्दीमा भइरहँदा रविले भने नेकपा एमालेबाटै पनि आफू विरुद्ध षड्यन्त्र भएको भन्ने नयाँ तथ्य खुलासा गरेका छन्। रविले संसदीय छानबिन समितिको प्रतिवेदन र निष्कर्षलाई पनि नेकपा एमाले काङ्ग्रेसबाटै अपव्याख्या भइरहेको दावी गरेका छन्। प्रतिवेदनले रकम खर्चबारे कारबाही औल्याएकोमा सत्ता पक्षले भने सहकारीकै रकम भित्र्याएको भन्दै बाहिर अफवाह फैलाएको गुनासो रवि लामिछानेले गरेका छन्। खास गरी सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि कारबाही गर्नुपर्नेमा सत्ता पक्षका दलहरू काङ्ग्रेस र नेकपा एमालेको मत मिल्दो छ। सरकार रवि सहित सहकारीमाथि थप अनुसन्धान गर्नुपर्ने र प्रतिवेदनको निष्कर्षलाई कडाइका साथ कार्यान्वयन गर्दै कारबाही अगाडि बढाउने निष्कर्षमा पुगेको छ। यस्तोमा रवि लामिछाने भने छवि छानबिन समितिको प्रतिवेदनमा उल्लेखित निष्कर्षलाई स्वीकार गर्न तयार भएको बताउन थालेका छन्।